डिस्कस गरियो। आजको टास्क चाहिँ तब आज हामीले पढ्ने यो टाइपको क्वेसन र त यो टाइपको क्वेसन हामीले यस्तै टाइपमा साइन भएको वाला गरिसकियो, राइट? यो टाइपमा साइन भएको गरिसकियो, राइट?
Yes, sir.
Okay, अब मैले कट भएको वाला चाहिँ गराउँछु।
गरिसक्यो सर।
यसको चाहिँ तिमीलाई स्क्रिनसट लिन भन्छु, तिमीहरूले त्यसरी गर न। मैले कटको चाहिँ गरिदिन्छु यसमा। अर्को सेक्सनमा मैले ट्यानको गराएको छु अनि यो सेक्सनमा चाहिँ कटको गरेँ, किनकि टेन र कट उस्तै उस्तै हो, फेरि सेम प्रोसेस हो है।
सर।
हेर त limit x tends to evaluate limit x tends to y, limit x tends to y tan होइन कट है, cot x minus cot y whole divided by x minus y. Solution: limit x tends to y cot x minus cot y divided by x minus y. हेर त x को ठाउँमा y substitute गरे भने के आयो? 0 over 0 फर्म आयो। ओके, हामीले cot c minus cos d को फर्मुला छ हामीसँग। साइन आउँदा त हामीले sin c minus sin d गरेको थियो नि, right?
Yes sir.
Cot c minus cot d को फर्मुला छ कि छैन?
छ त होइन, छैन सर।
छैन। के गरौँ यसलाई?
साइन कसमा चेन्ज गर्नु।
ओके, साइन कसमा चेन्ज गरौँ। Cos x over sin x minus cos y over sin y whole divided by x minus y. This one is equal to limit x tends to y x minus y divided by sin x sin y. LCM लियो क्या, cos x sin y minus sin x cos y. अब यो माथि न्युमिनेटर के को फर्मुला हुन्छ भन्न सक्छ?
Sin x minus y को।
Sin a cos b, y minus x हुन्छ, minus common,
X minus y.
Minus common.
sin x cos y minus cos x sin y, right? हेर त माइनस कमन नलिएसम्म हामीले गर्न सक्छ कि सक्दैन? सक्छ, तर के हुन्छ? साइन अर्कै फर्मुला हुन्छ, साइन x minus y। अब हेर त sin x cos y minus cos x sin y, it means sin a minus b.
X plus x minus y.
Limit x tends to y, माइनसलाई अगाडि राखौँ, माथिको पार्ट के हो? Sin x minus y divided by x minus y sin x sin y.
Sin A cos B cos A sin B sin A minus B। बुझ्छ यहाँसम्म? हेर त, any confusion? Yes or no?
No confusion, sir.
बोल्नुपर्छ है साथीहरू, नबोलेसम्म थाहा हुँदैन। Okay, this one is equal to हेर त limit x tends to y sin x minus y divided by x minus y multiply 1 over sin x sin y। यो माइनसलाई अगाडि। Okay, thank you, thank you very much. Is it clear?
Yes sir, clear, totally clear.
अब यहाँ चाहिँ टेन आयो भने साइन ओभर कस हुन्छ, साइन ओभर कस हुन्छ, sine A cos B cos A sine B sine A minus B को फर्मुला हुन्छ। टेन आयो भने यो माइनस हुँदैन अगाडि, अरू एक्ज्याक्टली सेम। डाउनमा कस आउँछ होला, right? Okay, this one is equal minus limit x tends to y sin x minus y over x minus y. Again limit x tends to y 1 divided by sin x sin y। अब यो अगाडिको यो पार्टलाई 1 लेख्न पाउने कि नपाउने?
पहिला x minus y गर्नुपर्छ sir.
Okay, thank you very much. के गर्नुपर्छ? पहिला limit x minus y tends to 0 sin x minus y over x minus y times 1, फेरि limit x tends to y 1 divided by sin x sin y. This one is equal to minus 1 times 1 divided by sin y sin y. X को ठाउँमा y राख्यो नि, हेर त, minus 1 over sin square y. It means minus cosec square y. के हुन्छ यसको फर्मुला भन त? Limit x tends to 0 sin x divided by x, this one is equal to 1। अनि 10 को अलिकति यहाँ स्लाइडमा पनि छ, तिमी कसैलाई if you are need screenshot लिइहाल। र त्यसै गरी यसको ठाउँमा चाहिँ सेक एक्स र कोसेक राखेर सेक र कोसेकको बाँकी रह्यो नि, टोटल चारवटा गरियो हामी। अस्ति साइन र कसको गरियो, आज टेन र कटको गरियो। टेनको तिमीले गर्छ, कटको मैले गराएँ। अब बाँकी रहेको दुईटा छ नि, साइन के भयो, एउटा cosec x minus cosec y over x minus y, अगाडि limit x tends to y, another one sec x minus sec y over x minus y, अगाडि चाहिँ limit x tends to y. Okay, त्यो तिमीहरूले गर्ने कुन कुन गर्ने पख मैले यहाँ क्वेसन लेखेँ।
हामीले गर्ने त्यसमा भए।
एउटा टेनको भइहाल्यो,
सर अहिले नै गर्ने कि होमवर्कमा सबै?
होइन होमवर्क गर्ने यो अनलाइनमा पछि सोध्ने है, क्लासमा भए मैले क्लासमै गराउँथेँ, अनलाइनमा यो। Okay, limit x tends to y tan x minus tan y है, इभालुएट भनेर क्वेसन लेख है, ओभर एक्स माइनस वाई फर्स्टमा। सेकेन्डमा limit x tends to y sec x minus Sec y divided by x minus y. थर्डमा limit x tends to y cosec x minus cosec y divided by x minus y। यो चाहिँ होमवर्क है, एउटा पनि नछोड है। फेरि जुन छोड्यो नि तिमीले, एउटा छोड्यो भने के हुन्छ क्यालिना थाहा छ तिमीले? सपोज एउटा छोड्यो अरे प्र्याक्टिस गर्दै गर्दा के हुन्छ थाहा छ? भन त केलिना। मेरो साउन्डै आएन हो।
आएको सर।
आइरहेछ।
एउटा छोड्यो अरे के हुन्छ? त्यही इक्जाममा आउँछ। कस्तो राम्रो कुरा गर्यो। ल अब मैले यो होमवर्कलाई पनि इरेज गरेँ। त्योभन्दा अगाडि अब हामी एउटा टाइपको क्वेसन गर्छौँ। अब कुन टाइपको क्वेसन गर्छौँ भने this one. अब यो टाइपको एउटा क्वेसन गर्छौँ र एउटा क्वेसन नोट गर। Limit x tends to 0 x cos theta minus theta cos x over x minus theta। अगाडिको धेरै इम्पोर्टेन्ट छ है, कसैको छुटेको छ नेट गयो भने मैले भिडियो पनि सेयर गरिदिएको छु, भिडियोमा हेर, स्लाइडमा आएको, तर प्र्याक्टिस चाहिँ प्र्याक्टिस गर है। इक्जाममा एउटा क्वेसन आउँछ,
सर त्यो लास्ट वाला छुटिहाल्यो।
कुनवाला भन त?
त्यो cosec minus
ल यो नोट गर्यो है, के छुट्यो भने भन त? यो
लिमिट यो
ल नोट गर्यो।
भयो सर।
ल मैले अब हामी लास्ट क्वेसनमा छौँ, यो चाहिँ नोट पनि गर्दै गर है बिस्तारै। इभ्यालुएट नअट्न सक्छ कि यहाँ, त्यो भएर limit x tends to theta x cos theta minus theta cos x divided by x minus theta. Solution है त। Limit x tends to theta x cos theta minus theta cos x whole divided by x minus theta। के छ भन त? यो 0 ओभर 0। अब यसमा sin C minus sin D cos C minus cos D formula use गर्न मिल्छ? मिल्छ कि मिल्दैन?
के भन्नुभएको?
अब cos C minus cos D sin C minus sin D को फर्मुला युज गर्न मिल्ने कि नमिल्ने? योभन्दा प्रिभियस टाइपले सल्भ गर्न मिल्ने जस्तो देखिन्छ।
होइन सर, किनभने ठिटा र एक्स छ नि अगाडिमा।
हो नि, अब because of this. अब हामी यहाँ एउटा काम गर्छौँ, x cos theta minus theta cos theta plus theta cos theta minus theta cos x। यो बीचमा आफै याद गर्छ। यसको पनि 6 क्वेसन छ टोटलमा, cos, sin, tan, sec, cosec, cot सबै राखेर तिमीहरूले सल्भ गर्छ। मैले एउटा गराउँछु र जुन आउँछ नि कस आउँदा बीचमा के गर्यो, theta cos theta plus minus theta cos, यसरी यो थिटा है यहाँ यक्स लेख्नु। ल यति चाहिँ बीचमा आफै एड गर्नु। टेन आयो भने के गर्ने होला भन त?
सर त्यहाँ थिटा कस एक्स हुन्छ मलाई लाग्छ।
हजुर, होइन, ठिटा कस है त, ठिटा
एक्स हुन्छ।
ठिटा कस ठिटा नै हो है।
हामीले ठिटा कस ठिटा चाहिँ किन एड गरेको? हामीले किन एक्स गर नएड गर?
म्याथको कपी आएको छैन। अस्ति मलाई
माथि त x cos theta minus theta cos x छ नि।
कस्तो छ तपाईँ?
पछाडि एक्स नै हुन्छ होला sir.
के किन ठिटा कस ठिटा एड गर्यो भने है यो कुरा, यो चाहिँ जस्तै हामीले स्कुल लेभलमा ट्रिगोनोमेट्रीको क्वेसन सल्भ गर्दा पनि आफै एड प्लस माइनस गर्थ्यो नि, त्यो नमिल्ने भएर सजिलोको लागि हो कि यो कन्स्ट्रक्सन जस्तो।
अनि लास्टमा माइनस थिटा कस एक्स लिएर जानुभएको छ।
यो त एज it is first र लास्टको एज it is, यो बिचको मात्रै एड गरेको।
ए।
यो नगरी पनि गर्न मिल्ने मेथड छ। पहिला यो मेथडबाट हेरौँ अनि अर्को डिस्कस गरौँ। यो सजिलो जस्तो लाग्छ मलाई है। अब जुनसुकै आयो भने पनि यो टाइपकोमा बिचमा साइन आउँदा theta sine theta plus theta sine theta गर्ने, ट्यान आयो भने theta cos theta plus theta, no, tan आयो भने theta tan theta plus theta tan theta गर्ने, जे आउँछ नि त्यही राख्ने। Is it clear?
Yes sir, clear.
अब this one is equal to limit x tends to theta.
Okay sir.
यो फर्स्ट दुईटा स्टेपबाट x minus theta गर्यो भने cos theta common छ, फेरि लास्टको दुईटा टर्मबाट चाहिँ theta common छ, cos theta minus cos x whole divide by x minus theta. Is it clear?
Yes sir, clear.
Yes sir.
Okay, अब दुईटा दुईटा टर्मलाई सेपरेट गरौँ। यो limit x tends to theta x minus theta times cos theta divided by x minus theta plus फेरि limit x tends to theta theta times cos theta minus cos x whole divided by x minus theta. Is it clear or not?
Yes sir.
X minus theta and x minus theta cancel. Cos theta मा no need to write limit, limit लेख्न जरुरी छैन। Cos theta constant जस्तो। यो theta त इन्डिपेन्डेन्ट अफ लिमिट हो नि त। Theta limit x tends to theta cos theta minus cos x whole divided by x minus theta. ल हेर त यहाँसम्म केही कन्फ्युजन छ कि छैन?
छैन।
अगाडिको पार्ट त्यो प्लस भन्दा अगाडिको पार्ट त कम्प्लिट हो, अब केही पनि गर्नु पर्दैन त्यसलाई। प्लस भन्दा पछाडिको पार्टलाई कसरी सल्भ गर्ने?
फेरि त्यसलाई cos theta minus x minus theta रूपमा तोड्ने।
हेर त कुनै योभन्दा अगाडि पढेको कुनैसँग म्याच गर्छ?
Cos C plus cos C minus cos D.
यस, एकदम excellent answer.
Cos C minus cos D.
Okay, thank you very much.
Sir.
अब हामी के गर्छौँ? Cos C minus cos D को फर्मुला के छ भन त? Cos C minus cos D. This one equal to 2 sin C plus D over 2 sin D minus C over 2, right? ल हेर, cos theta plus theta as it is, limit x tends to theta. अब हेर है, यसलाई के गर्ने? 2 दुवै साइन हो, sin theta plus x divided by 2, again sin d minus c x minus theta divided by 2 whole divided by के छ भन त? X minus theta. Is it clear? बोलौँ बोलौँ।
Yes, sir.
दुवै साइन, एउटा c plus d by 2 or another one d minus c by 2। डाउनमा x minus theta छ, माथि पनि x minus theta मिल्यो। यदि थिटा मिलेन भने चाहिँ माइनस कमन लिएर माथि चाहिँ x minus theta बनाउनु पर्छ। अथवा यसको अर्को पनि फर्मुला छ नि, थाहा छ नि, minus 2 sine c plus d divided by 2 sine c minus d over 2। तिमीले कहिलेकाहीँ जुन फर्मुला युज गर्दा कम्फर्टेबल हुन्छ त्यही फर्मुला युज गर्छ, राइट?
Yes, sir.
मैले यसलाई हेरेँ। अब रिमेनिङ यसको पनि तिमीहरूले रिमेनिङ छवटा कतिवटा क्वेसन बाँकी रह्यो, मैले एउटा गरेँ, रिमेनिङ 5 क्वेसन चाहिँ गर है। ल okay, this one is equal to cos theta plus theta limit x tends to theta. अब साइन के छ भन त? साइन यक्स माइनस थिटा, एकैछिन ल, यसलाई अलिकति कम्पेयर गरेर लेखौँ।
सर, त्यहाँ टू बाहिर निकाल्दा हुन्छ?
टु तल डाउनमा चाहिन्छ कि त्यो भएर
ए।
अब डिभाइड टू गर्नुपर्छ, टू निकाल्न मिल्छ। ल हेर त, plus theta limit x tends to theta sine x minus theta divided by 2 whole divide by x minus theta over 2 गर्यो क्या। Okay, sine theta plus x over 2। हेर त, टूलाई ल्याएर कहाँ राख्यो थाहा पायो नि कि कन्फ्युजन छ यो टू आएकोमा?
नै सर, छैन confusion.
This one is equal to cos theta plus theta limit x minus theta tends to 0, यो लेख्न पाउँछ। Sin x minus theta limit x minus theta tends to 0 के छ भन त? Sin x minus theta divided by 2 whole divide by x minus theta over 2। Again फेरि limit x tends to theta के छ भन त? Sin x plus theta divided by 2, एङ्गलमा मात्र थिटा है यो लास्टको। म्युट गर है, कसकोबाट डिस्टर्ब आइरहेको, म्युट गरिहाल। Sin x plus theta divided by 2। अब यसलाई 1 लेख्न पाउने कि नपाउने यो अगाडिको पार्टलाई?
X minus theta by two गर्दा भइहाल्छ।
Okay, divide by 2 tends to 0 गर्ने, x tends to theta छ भने x minus theta tends to 0 गर्ने, फेरि divide 2 tends to 0। This one is equal to cos theta plus theta times यसको भेल्यु 1 टाइम्स, ल हेर त, sin theta plus theta divided by 2. This one is equal to cos theta plus theta sin 2 theta over 2 भनेको sin theta, which is required answer. Is it clear or not?
आ sir, त्यति नै एन्सर। त्यो छवटा कुन कुन क्वेसन भन्नुभयो?
हैन, अब म लेख्
ए ल ल।
2 मिनट टाइम दिएँ है मैले। कस्तो ह्यान्ड राइटिङ राम्रै देखिरहेछ नि है, बुझिन्छ नि?
बुझिन्छ सर।
सर अर्को मेथड नै लेखाइदिनु न भन्ने हुन्छ।
ल ओके, इरेज गरौँ है यसलाई। कसैको बाँकी छ भन त नोट गर्न। छैन है, मैले इरेज गरेँ है, फेरि इरेज गरेपछि इभ्यालुएट म है। 1 नम्बरमा limit x tends to theta x sin theta minus theta sin x divided by x minus theta. Second one, limit x tends to theta x tan theta minus theta tan x whole divided by x minus theta. Third limit x tends to theta x cot theta minus theta cot x whole divided by x minus theta. Next one, limit x tends to theta x sec theta minus theta sec x whole divided by x minus theta. Next one, limit x tends to theta x cosec theta minus theta cosec x whole divided by x minus theta. Is it clear?
Yes sir. That was the question.
कति टोटल 5 क्वेसन है। अब यो पनि एकदम इक्जामको लागि धेरै इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट क्वेसन हो यो, प्राय इक्जाममा आइरहने। अब त्यो भएर तिमीहरूले प्र्याक्टिस पनि गर्दै है, अगाडि गरेको योभन्दा प्रिभियस क्लासमा गरेको, अब अरू अरू सेक्सनमा कहाँसम्म पढेर पुगिन्छ। ओके, अब मैले नोट गरेँ नि है,